म पनि केही बोलेको थिइनँ, जनताको आफ्नो इच्छा हो हैन, जसलाई मनपर्छ उसलाई दिन्छन् भनेको त यहाँ त एकदम पेलेर हिन्दू धर्म, बौद्ध धर्म, किराँत, आज किराँत धर्म यो देशको मूल धर्म हो। कति प्रतिशत घटिया छन्, किराँत संस्कृति खतरामा परेको छैन। आज बौद्ध धर्म 11%बाट 7%मा आयो भनेर भनिरहेछ। अनि बौद्ध धर्म मान्नेको सङ्ख्या घटेको छ, किराँत धर्म मान्नेको सङ्ख्या घटेको छ, हिन्दू धर्म मान्नेको सङ्ख्या घटेको छ। यो देशमा ओमकार परिवार समस्यामा छ, खतरामा छ। यो देशमा पूर्वीय संस्कृति मान्नु अब अभिशाप भइसकेको छ। सहनशीलताको सीमा हुन्छ, धेरै सहन हुन्न। अति सहनशीलता कायरता हो, निरीहता हो। कायर निरीह भएर बस्न हुन्न। आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो राष्ट्रको उत्थानका निम्ति सधैँ सक्रिय रहनुपर्छ हैन। स्वराष्ट्र नै प्राण समान जानु, स्वधर्म नै प्राण समान मानौ हो। त्यही भएर जसले हाम्रो पूर्वीय सभ्यता, हाम्रो पहिचान, वेद पुराण, मुन्धुम, त्रिपिटक बचाउँछ उसलाई खोलेर भोट दिनुहोस्। जुन दलले हिन्दुत्वको रक्षा गर्छ, पूर्वीय संस्कृतिको रक्षा गर्छ र जुन नेताले हिन्दुत्वको रक्षा गर्छ, पूर्वीय संस्कृतिको रक्षा गर्छ, कुलपितृ सम्झेर, जनै टुप्पी सम्झेर, त्रिपिटक सम्झेर, वेद सम्झेर, मुन्धुम सम्झेर हैन, सतलिङ्ग मिलुङ्ग पुतलुङ्ग सम्झेर जुन नेताले हाम्रो मौलिकताको रक्षा गर्छ, जुन दलले हाम्रो मौलिकताको रक्षा गर्छ, त्यसलाई खुलेर भोट दिनुहोस्। किन माग्न नपाइने धर्मको आधारमा मत, धर्मनिरपेक्षता भन्न पाइने। ल कसले चाहिँ यस विषयमा बहस गर्ने रहेछ, ल हेरौँला न। धर्मनिरपेक्षता हटाउ न, हामी बोल्दै बोल्दैनौँ। यदि धर्मनिरपेक्षता भनेर भोट माग्न पाइन्छ र अनि त्यहाँ जान पाइन्छ भने धर्म सापेक्ष भएर जान पाइन्छ। ल खुलेर पूर्वीय सभ्यता, पूर्वीय संस्कृति, पूर्वीय धर्म, हाम्रो नेपाली धर्म, नेपाली संस्कृति, नेपाली मौलिकता, नेपाली पहिचान, नेपाली स्वत्व, नेपाली अस्तित्व, नेपाली अस्मिता बचाउने दललाई र नेतालाई भोट दिनुहोस्, नत्र कुलपितृले श्राप देलान्, नत्र कुलपितृले श्राप देलान्। धर्म र सभ्यता मेटियो भने माटोले केही गर्दैन, बरु धर्म र सभ्यता बाँच्यो भने माटो फेरि पाइने रहेछ, माटो फेरि पाइन्छ बरु। तर धर्म, सभ्यता, संस्कृति, मौलिकता नष्ट भयो भने माटोले मात्र केही गर्दैन है, ख्याल गरौँ। हेर्नु न, अब धर्मको विषयमा बोल्नै नपाइने भनेर भनिरहेको छ, आफू फेरि धर्मको विषयमा बोलिरहेको छ, कतिसम्म हामीलाई उल्लु बनाइरहेको छ हामी हिन्दू, बौद्धिस्ट, किराँतहरूलाई। यो चक्रव्यूह, यो षड्यन्त्रबाट हामीहरू आधै सावधान हुनुपर्छ। निर्वाचन आसन्न अब यो ढोकामा आइरहेछ। खुलेर जुन दलले हाम्रो अस्तित्व रक्षा गर्छ, हाम्रो अस्मिता रक्षा गर्छ र जुन नेताले रक्षा गर्छ त्यही नेतालाई, त्यही दललाई जसले हिन्दुत्व रक्षाको एजेन्डा लिएर आएको छ त्यसलाई खोलेर भोट दिनुहोस्। यही हो कुरा। धर्मबारे कि त धर्मनिरपेक्षता खारेज गर न, बोल्नै हुन्न अरे, त्यस्तो पनि हुन्छ कहीँ? ल नमस्कार, नारायण हरि ओम।